Again, like crazy crazy, whatever you have been able to do. जस्तो कि यसपालिकै अलिकता कुरा गर्दाखेरि हामीले तिमीले अलिक बेटर वेमा एक्सप्लेन गर्छौ होला, तर जुन हिसाबले तिमीले चारवटा इभेन्ट एकैचोटि गऱ्यौ, होइन, चारवटा रेस एकैचोटि गऱ्यौ, ब्याक टु ब्याक भनौँ न, इन अ वे, बिचमा brake, what ever it is, तर चारवटा इभेन्ट गऱ्यो इन वान इभेन्ट। त्यो एक्सपिरियन्स कस्तो रह्यो र कस्तो काइन्ड अफ इभेन्ट्स थियो यो चारवटा इभेन्ट्सहरू भनेपछि?
सो योपालि चाहिँ अलिकति डर थियो मलाई। के कुराको भन्दाखेरि योपालि चाहिँ अलि म प्रो क्याटेगोरीमा पनि खेल्दै थिएँ, सँगसँगै विदेशी एथलिट्सहरू चाहिँ योपालि धेरै आउने शङ्का थियो कि, किनभने सिजनको फर्स्ट सेकेन्ड रेस हो यो चाहिँ। अनि विदेशी फरेन एथलिट्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सिजनको फर्स्ट रेसमा चाँडो चाँडो प्रोमा क्वालिफाई गरेर आफू ढुक्कसँग बसेर ट्रेन गर्ने अनि 2027को तपाईँको हाइरोक वर्ल्ड च्याम्पियनसिप खेल्ने भन्ने हिसाबले चाहिँ जुन सुकै ठाउँबाट पनि आउँछ कि तिनीहरू। अनि यसमा चाहिँ धेरै एथलिटहरू आउँछ भन्ने थाहा थियो। सो हुँदाहुँदै यहाँ चाहिँ all together like 12,000 something एथलिट्सहरूको participation रहेछ कि योपालि। सो त्योमा चाहिँ मैले चारवटा रेस गरिरहेको थिएँ। अनि चारवटा रेस गर्दै गर्दाखेरि चाहिँ मैले आफूलाई मेन्टल्ली त प्रिपेयर गरिसकेको थिएँ, तर बडी चाहिँ अब जे पनि हुनसक्छ, बिचमा क्र्याम्प होला, होइन? अब त्यो तपाईँको स्लेड गर्दा गर्दै, अरू स्टेसन गर्दा गर्दै अब कहिलेकाहीँ चल्दैन हात खुट्टाहरू, त्यहीँ ढल्नुपर्ने हुन्छ भन्ने चाहिँ एउटा फियर चाहिँ थियो। तर आफूमा बिलिभ चाहिँ थियो कि गर्न सक्छु भनेर एउटा मेन्टली चाहिँ रेडी थिएँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ सुरुमा ओपन क्याटेगोरी थियो। ओपन क्याटेगोरीमा चाहिँ हामी 2200 जना मध्ये चाहिँ अल टुगेदर इन्डिया, चाइना जतैबाट पनि तपाईँको 2200 जना मध्ये चाहिँ मैले आफ्नो क्याटेगोरीमा चाहिँ, एज क्याटेगोरीमा चाहिँ अल फरेन एथलिट सबैसँग चाहिँ थर्ड भएँ ओभरअल त्यसमा। अनि सिक्स, सरी, थर्ड चाहिँ एज क्याटेगोरीमा भएँ अनि ओभरअल चाहिँ सिक्स भएँ त्यो क्याटेगोरीमा, ओपन सिङ्गल्स भन्ने क्याटेगोरीमा। सो आफ्टर that मैले चाहिँ डिरेक्टली त्यसकै नाइटमा प्रो डबल्स खेल्नु थियो एउटा इन्डियनसँग। तर प्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओपनभन्दा वेट्सहरू अलिक हेभियर हुन्छ कि, जुन स्टेसनको सबै कुराहरू चेन्ज हुन्छ, एक्स्ट्रा हुन्छ। जस्ट लाइक स्लेड 150 गर्नुभएको थियो ओपनमा भने त्यहाँ चाहिँ 200 केजी हुन्छ। सो फार्मर क्यारी तपाईँले 24, 24, 48 केजी गर्नुभएको छ भने त्यहाँ चाहिँ 32, 32, 64 KG farmer carry हुन्छ। सो त्यो चाहिँ अलिक हेभियर भएको भएर अब रनिङ चाहिँ बेटर नै हुन्छ, सेम सेम, तर स्ट्रेन्थ पार्टमा चाहिँ अलिक ल्याक भएको मान्छेलाई चाहिँ गाह्रो हुन्छ कि। तर मैले चाहिँ अलिकति त्यसरी नै ट्रेन गर्ने भएर अनि प्रो डबल्सको पाला आयो। अनि प्रो डबल्समा पनि हामी चाहिँ फर्स्ट भयो कि त्यहाँ चाहिँ।
प्रो डबल्स भनेको?
प्रो डबल्स भनेको चाहिँ प्रोफेसनली, अब नर्मल हाम्रो ओपनभन्दा पनि तपाईँको प्रोफेसनली अलिकति धेरै एक्सपिरियन्स एथलिटहरू चाहिँ आउँछ कि, त्यो एउटा क्याटेगोरी हो। सो त्यो क्याटेगोरीमा चाहिँ अलिक हेभियर वेट्सहरू हुन्छ नर्मलभन्दा, सँगसँगै अलि धेरै एक्सपिरियन्स भएको एथलिटहरूले चाहिँ खेल्छ कि त्यो।
डबल्स भने भन्नाले?
डबल्स भनेको चाहिँ तपाईँ स्लो भनेको चाहिँ अब एक्लो एक्लो खेल्न पायो, होइन? डबल्स भनेको चाहिँ दुइटा मिलेर खेल्न पाउँछ। सो मैले चाहिँ इन्डियन एउटा आकाश भन्ने थियो, उनीसँग खेलेको थिएँ। सो त्यसपछि लगत्तै फेरि बिहान हुँदाखेरि त्यहाँ 10:30 समथिङमा हाम्रो इभेन्ट सकेको थियो। पोडियम गर्दाखेरि त्यो दिनको पोडियमहरू दिनुभएको थियो। सो अलमोस्ट 11 बजिसकेको थियो। 11 बजे त्यहाँ घरमा गएर, रुममा गएर खाना खाएको मैले। फेरि बिहान रेस गर्नु छ 8 बजे। अनि खाना खाएर अलमोस्ट सुत्दाखेरि 12, 12:30 भइसकेको थियो। अनि बिहान फेरि 6 बजे उठेर कार्ब्स लोड गर्नु पऱ्यो। अनि 6 बजे उठ्न थालेको त मेरो त शरीरै पुरा दुखेर पेन है। अघिल्लो दिन दुइटा रेस भइसक्यो प्रोको सँगै, प्रोसँगै। त्यसपछि आज चाहिँ डेन्जर दुख्छ भन्ने भइसकेको थियो मलाई। अनि ठिक्क अब अलिअलि ब्रेडहरू मजाले खाइयो, अनि ओट्सहरू, हनीहरू, होइन, सबै कुराहरू लोड्स गरिसकेपछि चाहिँ बनानाहरू खाएँ। त्यस भेन्यूमा गएँ। भेन्यूमा गएर अलिअलि त्यो हाम्रो स्प्रेहरू राखेँ। अनि वन्स अलिकति वार्म गर्न थालिसकेपछि जिउ तात्न थाल्यो बल्ल बल्ल। अनि ल गर्न सकिन्छ भन्ने भयो। अनि मलाई मेन इम्पोर्टेन्ट चाहिँ त्यही हिजो रातिको प्रो डबल्स थियो। त्यसमा जितिसकेपछि म एकदमै खुसी थिएँ कि, किनकि दुइटामा दुइटा पोडियम भइसक्यो, अब एक्साइटमेन्ट पनि धेरै थियो। अब चाहिँ जति पनि बाँकी हुन्छ बेस्ट दिन्छु भन्ने थियो। तर त्यो दौरानमा चाहिँ ठिक्क बिहानको रेस चाहिँ कस्तो भयो भन्दाखेरि अहिलेसम्म इन्डियामा चाहिँ ओपन डबल्समा नगरेको टाइमिङ चाहिँ आयो कि फेरि योपालिको। अहिलेसम्मको रेसेसहरूमा कसैले नि ओपन डबल्स क्याटेगोरीमा चाहिँ सब 60 हानेको थिएन कि। 59 मिनट्स प्रोमा चाहिँ हानेको थियो, अनि स्लोमा चाहिँ हानेको थियो, तर ओपन डबल्स भन्ने क्याटेगोरीमा चाहिँ कसैले गरेको थिएन। त्यसमा चाहिँ 59:28 भनेर चाहिँ एउटा हसिब भन्ने छ, उसँग चाहिँ भयो कि। अनि ठिक्क अझै योमा चाहिँ बेटर गर्न सकिन्थ्यो, तर म चाहिँ अलिक दुइटा रेस गरिसके भएर अझै फटिग थियो। तर फटिग भएर पनि अझै त्योभन्दा नि बेटर टाइमिङ आएको भएर झनै खुसी लाग्यो कि। अनि त्यसपछि चाहिँ हाम्रो लास्ट एउटा रेस थियो इभिनिङमा, रिले। सो त्यसमा चाहिँ इन्डियाको one of the toughest यो फङ्सनल इभेन्टमा हाइरक्स, तपाईँको क्रसफिट, तपाईँको कुनै पनि रनिङ इभेन्टहरू लाग्नेहरूको चाहिँ टिम हुन्छ कि, टिम अफ फोर। त्यहाँको चाहिँ बेस्ट बेस्ट, इन्डियामा भएको बेस्ट बेस्ट एथलिट्स, बाहिर भएको बेस्ट बेस्ट एथलिट्सहरू चाहिँ जुध्छ क्या अब चारजना मिलेर टिम अप गरेर। सो त्यसमा चाहिँ मलाई दुईवटा लेग दिएको थियो। लेग भनेको चाहिँ स्टेसन हो। सो मलाई चाहिँ स्लेड पुल र वाल बल दिएको थियो स्टेसन। अनि किनभने मैले लास्ट टाइमको रिलेमा पनि वाल बल कन्टिन्यू रेसेस गरिसकेपछि लास्टमा 100 वाल बल कन्टिन्यू त्यो 11, 10-11 फिटमा हान्नुपर्छ, कन्टिन्यू 100 गरिदिएको थिएँ कि। अनि उनीहरूलाई ट्रस्ट थियो वाल बलले राम्रो गर्न सक्छ भनेर। सो आफ्टर रिलेको टर्न आउँदाखेरि चाहिँ एकदमै क्रेजी, त्यहाँ हुटिङ पनि खतरा हुन्छ, फेरि त्यस्तै हुन्छ। अनि रिलेमा चाहिँ फेरि एकअर्काको दुश्मन जस्तै हुन्छ कि त्यहाँ चाहिँ एकले भाग्यो, अर्को गइरहेछ, अर्को भाग्यो, सबै टिमको झ्याप झ्याप गइरहेछ है। अनि हाम्रो 10-15, 10-15 सेकेन्डको कम्पेयरमा गइरहेछ। So after seventh station, last station बाँकी थियो, मेरो टर्न आयो। मभन्दा चाहिँ 30 सेकेन्ड अगाडि थियो कि त्यो अघिल्लो टिमको। हामी चाहिँ सेकेन्ड पोजिसनमा गइरहेको थियौँ। सो सेकेन्ड पोजिसनमा गइराख्दाखेरि चाहिँ ठिक्क मेरो र उसको वाल बलको टर्न आयो, होइन। सो वाल बलमा पुग्दाखेरि चाहिँ अब गर्दै जाँदाखेरि मैले चाहिँ थाहा थियो 100 अनब्रोकन हान्छु भनेर। लास्टमा उनीहरूलाई पनि ट्रस्ट थियो मेरो टिमलाई। अनि गर्दै जाँदाखेरि चाहिँ त्यो टिमको एथलिटलाई चाहिँ वाल बल दुईचोटि ब्रेक गर्यो उसले। दुईचोटि ब्रेक गर्न बित्तिकै उसको 10-20 सेकेन्ड, 10-20 सेकेन्ड गरेर त्यहाँ लस भयो। अनि मैले अलिकति लिड लिएँ। अनि फेरि उसले एकचोटि ब्रेक गर्यो कि तिनचोटि ब्रेक गर्यो। अनि गरिसकेपछि मैले कन्टिन्यू गरेर चाहिँ 100, अलमोस्ट 110 नै हान्थेँ, 10 नो काउन्ट्स थियो। सो it's fine भनेर मैले अनब्रोकनै हानेँ। 100 हानिसकेपछि लाइन क्रस गर्दाखेरि चाहिँ हामी ठ्याक्कै इन्डियाको चाहिँ रिलेको न्यू रेकर्ड पनि बस्यो, 55 मिनट्समा तपाईँको होल हाइरक्स रिलेमा त्यो रेकर्ड पनि बस्यो। अनि सँगसँगै उनीहरूले एकदमै एप्रिसिएट पनि गर्यो। अनि त्यहाँ हुटिङ गर्नेले चाहिँ त्यो हुन्छ नि, एउटा लास्ट फिनिसिङमा गर्ने एथलिटलाई चाहिँ एकदम फोकस गरेर हुन्छ कि त्यो वाल बल फालिरहेको हुन्छ नि, त्यसपछि क्रस गर्नुपर्ने हुन्छ। सो उनीहरूले चाहिँ त्यो देखेर, त्यो हुन्छ नि, एउटा आफ्नो पर्फर्मेन्स देखेर चाहिँ एकदमै धेरै प्रेज गरिरहेको थियो सबैजना आएर। अनि त्यो चाहिँ खुसी लाग्यो at the end of the part. So four races back to back अनि फोर पोडियम, दुईवटा रेकर्ड। अनि त्यो चाहिँ योपालि एउटा भनौँ न बेस्ट मोमेन्ट भयो मेरो लागि।
क्रेजी है। अल्सो यो एज अ इन्डस्ट्री भन्ने कि स्पोर्ट भन्ने, यो हाइरक्स पनि यस्तो राइजमा रिसेन्टली आएर के कारणले हो जस्तो लाग्छ? किनभने लाइक योभन्दा अगाडि अब क्रसफिट पनि थियो। अब तिमी भन्छौ Hyrox is also a part of CrossFit जस्तै, त्यस्तै काइन्ड अफ सिमिल्यारिटिज भयो। बट then like CrossFit र यसमा के डिफ्रेन्स छ पहिलो कुरा, र लाइक why यो अहिले all of a sudden rush in हाइरक्समा चाहिँ?
सो क्रसफिट अब हजुरलाई थाहै छ होला, क्रसफिट एउटा constantly varied high intensity functional movements भन्छ डेफिनेसन चाहिँ। सो यसमा पनि डिफ्रेन्ट पार्टहरू छ। अब एउटा एजुकेसन ट्रेनिङको पार्ट अलग छ, अब क्रसफिट गेम्स भनेर अलग छ, अनि क्रसफिट ट्रेनिङ अब हाम्रो जनरल मेथोलोजी जुन हामीले कोचिङ गर्छ त्यो कुराहरू अलग छ, होइन। सो बेसिकली कस्तो छ भन्दाखेरि एउटा क्रसफिट गेम्समा क्वालिफाई गर्नलाई someone have to be really really skillful तपाईँको मुभमेन्टहरूमा, होइन। एकदमै धेरै स्किल माग्छ यसले। जस्तै ओलम्पिक लिफ्टिङको पार्ट्सहरूमा पनि एकदमै तपाईँ स्ट्रङ हुनुपर्छ, होइन। अनि तपाईँको जिम्नास्टिकको पार्टमा muscle up, ring muscle up, handstand walk, so it's really really demands अलिकति हाई स्किल्स मुभमेन्टहरू, जुन चाहिँ एउटा नर्मल मान्छेलाई गर्न एकदमै गाह्रो छ, होइन। इभन लाइक हामीले वर्षौँसम्म गऱ्यो भने पनि हामीलाई चाहिँ त्यहाँ क्रसफिट गेम्समा जानलाई चाहिँ एकदमै लगभग somehow like 5 to 10% chances मात्रै होला कि। किनभने त्यहाँको मान्छेले इभन लाइक 150 केजीसम्म तपाईँको क्लिन एन्ड जर्क गर्न सक्छ, त्यसरी स्न्याच गर्न सक्छ, होइन। त्यतिसम्म त हाम्रो त त्यो लेभलमा पुग्नलाई नै वर्षौँ लाग्छ कि। अनि त्यो सँगसँगै अरू स्किल्सहरू यस्तो डिमान्ड गर्छ कि तपाईँलाई त्यहाँ पुग्न त गाह्रो छ। तर हाइरक्समा चाहिँ कस्तो छ भन्दाखेरि इजी एक्सेसिबल मुभमेन्टहरू छ कि, एनी वान can do त्यो मुभमेन्ट्सहरू कि। तपाईँ रनिङ जसले नि गर्न सक्छ, होइन, तर पेस मात्र स्लोवर हुने हो नि त, होइन। अब तपाईँको लन्जेस तल प्रायः जस्तो सबैले गर्न सक्छ कि, अनि उठबस गर्न जसले नि सक्छ त्यही वाल बल, होइन। सो दुईवटा हातमा थैली बोक्नु जसले नि सक्छ त्यो फार्मर क्यारी, होइन। So everyone can row, everyone can ski, everyone can do all those movements. यसमा चाहिँ मेन के हो भन्दाखेरि चाहिँ इन्डोर कसले बेटर गर्न सक्छ भन्ने कुरा भयो कि। So Hyrox is all about low skills, अनि तपाईँको इन्डोरेन्स पार्टमा चाहिँ अलिकति कसले गर्न सकिन्छ राम्रो भन्ने हिसाबले भयो, होइन। सो लो स्किल्स भएको भएर मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अब हाई स्किल्स धेरै एफोर्ट दिने कुराहरू मान्छेले गर्न सक्दैन, गर्दा नि त्यहाँ टाइम वेस्ट भएको फिल हुन्छ उनीहरूलाई, त्यो गाह्रो लाग्ने भयो। अब कसैलाई यहाँ क्लिन गर, जग गर भन्यो भने त उसलाई सिक्नै त्यहाँ टाइम लाग्ने भयो, होइन? अनि अब ह्यान्डस्ट्यान्ड वाक गर भने उसलाई सिक्नै 6 महिना एक वर्ष लाग्ला। अब त्यो पार्टमा मान्छेहरूले धेरै आफूलाई फोकस गर्नुभन्दा इजी कुन स्पोर्ट छ त भन्ने हिसाबले चाहिँ रमाइलो लाग्न थाल्यो होला कि हाइरक्सतिर चाहिँ। त्यही भएको भएर अहिले हाइरक्सको पार्टिसिपेन्ट पनि one of the fastest growing sport पनि भन्छ हाइरक्सलाई।
I think from मैले डेटा हेरेको अनुसार 2 मिलियन कि कति एथलिट्सहरू
हो, उनीहरू अहिले त अब यो उनीहरूको सायद 20 यो अपकमिङ ओलम्पिक हाम्रो कहिले छ, 2032 कि कहिले छ मेबी, त्यो चाहिँ उनीहरूले गोल बोकेछ ओलम्पिकको लागि हो, ओलम्पिकको लागि चाहिँ गोल बोकेछ।
भनेर।
अब let's see कस्तो हुन्छ, उनीहरूले के गर्छ। तर जुन हिसाबले यो ग्रो भइरहेछ, त्यो चाहिँ एक्सट्रिम लेभलमा छ। कुनै पनि स्पोर्ट यति चाँडो चाहिँ ऱ्यापिडली बढिरहेको छैन। सो ठिकै हो, अब मान्छेहरू फङ्सनल्ली ट्रेन भइरहेको छ, होइन, एउटा आफूलाई बेटर बनाइरहेको छ, त्यो चाहिँ एउटा स्पोर्टले दिइरहेछ भने चाहिँ it's good thing for all of them, होइन? तर मलाई के लाग्छ भन्दाखेरि अब यो हाइरक्स र क्रसफिट को डिफ्रेन्स हेर्दाखेरि चाहिँ हाइरक्समा चाहिँ अब इजी एक्सेसेबल स्पोर्ट भएर एउटा लुपमा घुमाइरहेको छ तपाईँको, एउटै स्टेसन, एउटै मुभमेन्ट्स भयो, होइन? क्रसफिटले चाहिँ तपाईँलाई अननोन एन्ड अननोनेबल थिङ्सको लागि ट्रेन गर्छ। So what I recommend is तपाईँ क्रसफिट पनि गर्नु, होइन? किनभने क्रसफिटले चाहिँ तपाईँलाई बेटर बनाउँछ नि त जुनसुकै फिल्डमा, चाहे तपाईँ कार्डियोभास्कुलर इन्डोरेन्सको पार्टमा होस्, चाहे तपाईँ स्पिड, इन्डोरेन्स, स्ट्यामिना, होइन, skills, coordination, agility, balance, speed, होइन? सो यो सबै कुरामा ट्रेन भन्ने भएको भएर चाहिँ I prefer CrossFit खासमा। तर अब रेस गर्नु छ, स्पेसल्ली तपाईँले ट्रेन गरेर मलाई हाइरक्सै खेल्नु छ भने you can add those movements त्यो सँगसँगै, अनि त्यसमा चाहिँ अलिक बेसी टाइम दिने, त्यति मात्रै हो जस्तो लाग्छ। किनभने म युजली क्रसफिट नै ट्रेनिङ गर्छु जहिले पनि, अनि मुभमेन्ट्सहरू सेम नै हो। सो मोर एबाउट क्रसफिट भनेको चाहिँ युनिभर्स जस्तो भयो, होइन? त्यहाँ चाहिँ हजारौँ मुभमेन्ट्सहरू छ, अनि त्यो मध्येको फ्यु मुभमेन्ट्स चाहिँ हाइरक्समा भयो कि it's like युनिभर्सको चाहिँ एउटा प्लानेट चाहिँ हाइरक्स भयो कि। सो युनिभर्समा चाहिँ हजारौँ मुभमेन्ट्सहरू छ, अनि त्यो मध्येको एउटा सानो प्लानेट चाहिँ ल हाइरक्स हो, अनि त्यसमा चाहिँ आठवटा स्पेसिफिक मुभमेन्ट छ, त्यो अलरेडी त्यो युनिभर्समा अलरेडी एभाइलेबल भयो कि त्यो चाहिँ। So more about CrossFit is broad fitness जस्तो भयो, होइन? अनि हाइरक्स चाहिँ स्पेसिफिक रेस भयो कि। सो यो चाहिँ डिफ्रेन्स हो जस्तो लाग्छ मलाई।
ओके, बट then like इभेन्टको हिसाबले त त्यो सेपरेट नै हो, like CrossFit Games is completely different, Hyrox भनेर कम्प्लिटली डिफ्रेन्ट भएर फेरि। अनि तिमी जस्तो कि ब्याकग्राउन्ड तिम्रो क्रसफिटको पहिलादेखि नै थियो, होइन? अनि त्यसपछि त्यो कारणले पनि कति कुराहरू पर्फर्म गर्न सक्यो, but then like there are so many other athletes जसको ब्याकग्राउन्ड त हुन्छ फिटनेस या केही न केही हुन्छ। तिम्रो केसमा like what work out, specially work getting into यो यसपालिको इभेन्टमा, थिङ्स लाइक रिकभरीको कुराहरू होला, त्योभन्दा अगाडिको प्रिपरेसनहरू होला, कस्तो काइन्ड अफ चिज थियो जसले गर्दा चाहिँ लाइक हुन्छ नि you're able to do like चारवटा back to back stuff?
So main thing is, I think त्यो कुनै पनि एक्सर्साइज, कुनै पनि तपाईँको डायट, कुनै पनि रिकभरीको अरू अरू युटेन्सिल्सहरू, जस्ट लाइक कुनै आइस बाथ, मसाज भन्दा पनि दाइ सबैभन्दा मेन कुरा भनेको मलाई के लाग्छ भन्दाखेरि मेन्टालिटी। तपाईँको माइन्डमा चाहिँ मैले सक्छु भन्ने एउटा धारणा बोक्नु भएको छ भने there is nothing impossible तपाईँले नगर्न सक्ने कि। अब मैले चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ के सोध्छ भन्दाखेरि मेरो डाइटले, अफकोर्स डाइट हेल्प्स, होइन, तपाईँको मुभमेन्ट्सहरू, अब वर्कआउटले पनि, प्रिपेरेसन सबै कुराहरूले हेल्प गर्छ। तर तपाईँ जबसम्म तपाईँले चाहिँ मैले सक्छु भन्ने एउटा मेन्टालिटी बनाउनु हुँदैन, तबसम्म केही कुरा जति तपाईँ डाइट गरे पनि, जति तपाईँले वर्कआउट गरे पनि त्यो चाहिँ खासै भ्यालुएबल छैन जस्तो लाग्छ कि। वन्स मैले अब यहाँ आज आउँछु भन्ने मेरो मेन्टालिटी बनाएँ भने म आएँ नि त। अब मलाई बाइक, मेरो बाइक छ, मलाई बाटो होला, त्यो साधनहरू भयो कि, it's a like तपाईँको टुल्सहरू भयो नि त, खाना टुल्स भयो, तपाईँको वर्कआउट टुल्स भयो, होइन? तर मेन भनेको चाहिँ तपाईँको मेन्टालिटी हो जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ माइन्डमा चाहिँ अब एउटा पहिला ब्रिटिस आर्मी फेलियर भइसके पनि, भइसकेपछि पनि that makes me so much strong। त्यसपछि मैले चाहिँ कुनै पनि ठाउँमा गइसकेपछि चाहिँ म अब आफ्नो बेस्ट दिन्छु भन्ने हुन्छ कि जहाँ पनि। अनि त्यो मेन्टालिटी चाहिँ मलाई ड्राइभ गरे जस्तो लाग्छ।
जस्तो कि योभन्दा अगाडि पनि फिटनेसमा तिमी बिफोर क्रसफिट के गरिरहेको थियौ?
So before CrossFit
earliest like fitness experience के हो?